Subscribe to our channel.
Hello, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा इंग्लिशको एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि अब यो पार्ट 3 रहेको छ इंग्लिशको। यो भन्दा पहिला दुईवटा सेट अलरेडी अपलोड गरिसकेको छु अनि यो चाहिँ थर्ड पार्ट रहेको छ इंग्लिशको अब्जेक्टिभको। थर्ड पार्टमा तपाईहरुलाई 25 देखि लिएर 50 वटा क्वेश्चन यसमा डिस्कस गर्नेछु। 25 वटा एमसीक्यू, जुन कि इंग्लिशको धेरै नै इम्पोर्टेन्ट इंग्लिशको चाहिँ एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि एसिस्ट्यान्ट सब इन्जिनियर र सब इन्जिनियरको लागि धेरै नै इम्पोर्टेन्ट छ। प्रदेश लोकसेवाको एडिसनल सिलेबसमा स्वागत छ तपाईहरुलाई। आजको क्वेश्चन विषयवस्तुको पहिलो क्वेश्चनमा के रहेको छ? The situation is, एमा छ भेरी, बीमा छ मच, सीमा छ भेरी मच, डीमा छ टु सिरियस। अनि 25 को चाहिँ सही उत्तर कुन हुन्छ? ए हुन्छ। The situation is very serious, A चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 26 मा के छ? They dot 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 swimming at the beach. एमा छ इज, बीमा छ आर, सीमा छ वाज, डीमा छ ह्याज। इंग्लिशको खासै टिपिकल क्वेश्चन आउँदैन, त्यही भएर तपाईहरु क्वेश्चन पुरै पढ्नुहोला र जुन चाहिँ सेन्टेन्स मिल्दो तपाईहरुलाई लाग्छ त्यसमा टिक लगाउन सक्नुहुन्छ। 26 को चाहिँ सही उत्तर हुन्छ B, they are swimming at the beach. They is त हुँदैन, वाज त हुँदैन, they has त हुँदैन, त्यही भएर आरमा लगाउनु होला। अब क्वेश्चन नम्बर 27 मा के छ? Which is used before a noun or a pronoun to show its relationship with another word in the sentence. Which is used before a noun or a pronoun to show its relationship with another word in the sentence. एमा छ प्रिपोजिसन, बीमा छ कन्जङ्सन, सीमा छ डिटर्मिनर अनि डीमा छ नन अफ the above. त 27 को चाहिँ सही उत्तर हुन्छ preposition. Which of the used before a noun or pronoun to show the relationship with other word in the sentence. त प्रिपोजिसन चाहिँ यसको सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 28 मा जाउँ। प्रिपोजिसनबाटै रमेश is afraid, एमा छ फ्रम, बीमा छ इन अनि सीमा छ एबाउट, डीमा छ अफ। त 28 को चाहिँ सही उत्तर हुन्छ D, Ramesh is afraid of spiders. अब क्वेश्चन नम्बर 29 मा छ the teacher set some homework, the teacher set some homework dot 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 the end of the lesson. एमा छ एबाउट, बीमा छ इन, सीमा छ अफ, डीमा छ एट। त 29 को चाहिँ सही उत्तर हुन्छ at. The teacher set some homework at the end of lesson. कति मिल्दो चाहिँ सेन्टेन्स बनेको छ, त्यही भएर अप्सन पुरै हेर्नुहोला, ट्रायल जस्तै गर्नुहोला क्वेश्चनलाई, ट्रायल हिट एन्ड ट्रायल गरेर कुन चाहिँ सुटेबल लागिरहेछ। 30 को चाहिँ सही उत्तर कुन हुन्छ? सुनिता वेन्ट, एमा छ एबाउट, बीमा छ इन, सीमा छ अप, डीमा छ एट। सुनिता वेन्ट, 30 को चाहिँ सही उत्तर हुन्छ C, went up the stair, up हुन्छ यसको चाहिँ। अब क्वेश्चन नम्बर 31 मा के छ? एप्पल्स are, एमा छ एबाउट, बीमा छ इन, सीमा छ अप, डीमा छ एट। त 31 को चाहिँ सही उत्तर हुन्छ B, apples are in the basket. In हुन्छ नि, बास्केट भित्र छ, त्यही भएर। 32 मा के छ? My brother loves animal, he just brought a puppy dot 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 a kitten home with him. एमा छ बट, बीमा छ और, सीमा छ एट, डीमा छ एन्ड। त 32 को चाहिँ सही उत्तर हुन्छ he just brought a puppy and a kitten home with him. त डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 33 मा के छ? I would like to thank you. एमा छ और, बीमा छ फोर, सीमा छ एन्ड, डीमा छ एट। त 33 को चाहिँ सही उत्तर हुन्छ B, for. I would like to thank you for the lovely gift. For चाहिँ सही उत्तर हुन्छ बी। यो चाहिँ डी प्रसाद सरको नयाँ चाहिँ बुकबाट चाहिँ क्वेश्चन रहेको छ। अब क्वेश्चन नम्बर 34 मा के छ? I want to go for a hike dot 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 I have to go to work today. एमा छ बट, बीमा छ वेट, सीमा छ ओर, डीमा छ फोर। त 34 को चाहिँ सही उत्तर हुन्छ A, I want to go for a hike but I have to go work today. I have to go to work today. I want to go for a hike but I have to go to work today. अब क्वेश्चन नम्बर 35 मा के रहेको छ? They They do not smoke dot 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 do they play cards. एमा छ एन्ड, बीमा छ ओर, सीमा छ नोर, डीमा छ एट। त यसमा चाहिँ मिलाउनु होला, 35को चाहिँ कुन हुन सक्छ? त 35को चाहिँ जस्तो कि हेर्नु, they do not have smoke nor do they play cards। न त्यसले स्मोक गर्छ न उसले प्ले कार्ड्स। त 35को चाहिँ सी हुन्छ। अब क्वेसन नम्बर 36मा के छ? I am getting good grades dot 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 I study every day। एमा छ और, बीमा छ वेट, सीमा छ बट, डीमा छ because. कति बेला चाहिँ गुड ग्रेड आउँछ त? 36को चाहिँ सही उत्तर हुन्छ because I study every day। अब क्वेसन नम्बर 37मा के छ? In written English, which is used more often after an interjection? एमा छ क्वेसन मार्क, बीमा छ एक्सक्लामेसन मार्क, सीमा छ फुल स्टप, डीमा छ इन्भर्टेड कोमा। जब इङ्ग्लिस लेख्ने बेलामा इन्टरजेक्सन पछि चाहिँ के मार्क दिन्छ? क्वेसन मार्क कि एक्सक्लामेसन मार्क कि फुल स्टप कि इन्भर्टेड कोमा? त 37को चाहिँ सही उत्तर हुन्छ एक्सक्लामेसन मार्क। यदि इङ्ग्लिस लेख्दै हुनुहुन्छ भने त्यसमा यदि इन्टरजेक्सन जहाँ आउँछ, त्यसपछि चाहिँ एक्सक्लामेसन मार्कलाई चाहिँ त्यहाँ लेख्नुपर्छ। अब क्वेसन नम्बर 38मा के छ? If someone shouts "wow", then they were probably feeling। एमा छ सक, बीमा छ ह्याप्पी, सीमा छ एक्साइटमेन्ट, डीमा छ हेडेक। त 38को चाहिँ सही उत्तर हुन्छ C, excitement। If someone shouts "wow", wow मतलब जति बेला एक्साइटमेन्ट अलिकति हुन्छ त्यति बेला चाहिँ, फिलिङ एक्साइटमेन्ट हुन्छ त्यति बेला चाहिँ। अब क्वेसन नम्बर 39मा के छ? Most interjections are short word or short। एमा छ लेटर, बीमा छ वर्ड, सीमा छ प्रोभर्ब अनि डीमा छ फ्रेजेस। त 39को चाहिँ सही उत्तर हुन्छ D, most interjections are short words or short phrases। अब क्वेसन नम्बर 40मा के रहेको छ? Word that typically form the first element in noun phrase is। एमा छ नाउन, बीमा छ एडजेक्टिभ, सीमा छ डिटरमाइनर, डीमा छ अल अफ the above. त 40को चाहिँ सही उत्तर हुन्छ C, determiner। Word that typically form the first element in noun phrase is determiner। हाम्रो च्यानलमा तपाईँहरू यदि भिजिट गर्नुभयो भने तपाईँहरूलाई सब इन्जिनियरको थुप्रै सेट पाउन सक्नुहुन्छ, 50वटा भन्दा पनि बढी। र एसिस्ट्यान्ट सब इन्जिनियरको लागि पनि लगभग 50% सिलेबस यसबाट पाउन सक्नुहुन्छ, 50 टु आजकल नयाँ नयाँ एडिसनल सब्जेक्टको पनि लगभग 90% तपाईँहरू सिलेबस पाउन सक्नुहुन्छ। र यसमा तयारी गर्नुहोला र अनलाइन तयारी गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो यदि राम्रो लाग्दैछ भने तपाईँहरू भिडियोलाई लाइक गर्दै र त्यसपछि आफ्नो सेयर र सुझाव चाहिँ कोमेन्टमा राख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 41मा के छ? Dot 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 sun is about to set। त यो क्वेसन अघि रिपिट भइसकेको छ। 41को चाहिँ सही उत्तर द हुन्छ, the sun is about to set। अब क्वेसन नम्बर 42मा के छ? 42मा रहेको छ dot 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 of the two sisters is married। एमा छ बोथ, बीमा छ एभ्री, सीमा छ इच, डीमा छ एनी। यसमा कुन लाग्छ त? 42को चाहिँ सही उत्तर हुन्छ C, each of the two sister is married। अब क्वेसन नम्बर 43मा के हुन्छ त? 42को चाहिँ सी भयो। 43मा के हुन्छ? Dot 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 of you should attend the conference। Both हुन्छ कि इच हुन्छ कि एभ्री हुन्छ कि मेनी हुन्छ त? 43को चाहिँ सही उत्तर हुन्छ both of you should attend the conference हुन्छ, बोथ हुन्छ यसमा। तर यसमा जस्तो कि इच हुन्छ यसमा फेरि, तर यसमा चाहिँ बोथ हुन्छ, कन्फरेन्सको कुरा छ। अब क्वेसन नम्बर 44मा के छ? They have spent dot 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 for their son's wedding। एमा छ मेनी, सीमा छ इनफ, डीमा छ अल, सीमा छ अल, डीमा छ the little. त 44को चाहिँ सही उत्तर हुन्छ they have spent all for their son's wedding। अब क्वेसन नम्बर 45मा के छ? The music will continue dot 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 until you turn it off। The music will continue dot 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 until you turn it off। एमा छ टु प्ले, बीमा छ प्लेइङ, सीमा छ बोथ अफ the above, डीमा छ नन अफ the above. त 45को सही उत्तर हुन्छ C, the music will continue both of the above until you turn it off। अब क्वेसन नम्बर 46मा के छ? My suitcase is light enough dot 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 this time एमा छ टु क्यारी, बीमा छ क्यारिङ, सीमा छ बोथ अफ the above, डीमा छ नन अफ the above. त 46को चाहिँ सही उत्तर हुन्छ my suitcase is light enough to carry this time. अब क्वेसन नम्बर 47मा के आयो त? क्वेसन नम्बर 47मा छ he said to me I am ready, he said to me I am ready. त एमा के छ? He told me that he is ready. यो चाहिँ नरेसनको क्वेसनहरू आइसकेछ। नरेसनमा हेर्नुहोस्, he said to me I am ready. त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 47को चाहिँ सही उत्तर हुन्छ तपाईँको B, he told me that, he told me that हुन्छ, that he was ready, he was ready हुन्छ यसमा। त यसको चाहिँ सही उत्तर बी हुने भयो। नरेसनको क्वेसन हो यो, 10 क्लासमा पनि पढिसक्नुभयो होला, अब यो चाहिँ बिर्सिसक्नुभयो होला, तब पनि अलिकति दिमाग लगाउनु। अब 48मा के छ? Ram said to me we are mortal, Ram said to me we are mortal. त यसको चाहिँ नरेसन के हुन्छ? 48को चाहिँ सही उत्तर हुन्छ Ram said to me that, that त लगाउनै पर्छ, then अब चाहिँ अगाडिको के हुन्छ? We are mortal. त 48को चाहिँ सही उत्तर ए हुन्छ, we are mortal. Ram said to me we are mortal. अब क्वेसन नम्बर 49मा के छ? He said may God bless you, he said may God bless you. त यसको चाहिँ नरेसन के हुन्छ? 49को चाहिँ सही उत्तर हुन्छ तपाईँको he prayed, shed भनेको छ नि, गडको कुरा आएको छ, he prayed that might God bless him, that might God bless him. त 49को चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 50मा जाउँ। 50मा के रहेको छ त? 50मा छ she said my parents are going to Kathmandu, she said my parents are going to Kathmandu. त यसको नरेसन के हुन्छ? She said that, she said that यसरी याद गर्नु, she said that my parents भनेको छ त her parents were going to Kathmandu, were going to Kathmandu. यो चाहिँ सी चाहिँ सही उत्तर हुनेछ। She said that her parents were going to Kathmandu. हस् त साथीहरू, तपाईँहरू यो भिडियो चाहिँ 3 चोटि हेर्नुहोला, इङ्ग्लिसको सबै एन्सर तपाईँहरूलाई याद हुनेछ, किनकि यो चाहिँ सेम क्वेसन त आउन नि सक्छ, किनकि डी प्रसाद सरको बुकबाट कतिजना भन्छ कि अब नयाँ सिलेबस आएको छ, नयाँ सिलेबस कहाँबाट सोध्छ त, जहाँ हुन्छ त्यहीबाट सोध्ला, के थाहा यसबाट पनि आउन सक्छ। त्यही भएर यो भिडियो दुई तीनचोटि हेर्नुहोला, यस्तै टाइपको क्वेसन आउँछ भनेर आशा गर्दै यो भिडियो राख्न गएको छु। डी प्रसाद सरको बुकबाट दुईवटा भिडियो राखेको छु इङ्ग्लिसको, तपाईँहरू पुरै हेर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा हामीहरू इङ्ग्लिसको चाहिँ एमसिक्यू इन्ड गर्यौँ। अब नेक्स्ट भिडियो चाहिँ नेपालीको पनि राख्ने नै छु। तबसम्मको लागि म नन्दकिशोर शाह यतिमै बिदा माग्न चाहन्छु। धन्यवाद।